खुवाया बिर्को भन्छ त्यसलाई चिबासलाई।
गोमा आइछ फेरि। ए गोमे के छ? 1 2 3 4 खाँदा खाँदै भिडियो बनाउँदा त्यो भिडियो पोस्ट भएछ।
अब फेरि कुरा
चिबास खाएको, त्यो चिबास चाहिँ कोपना खाएको त्यति बेलाको त्यो त्यो रेड लेभल भने त्यो दिन चाहिँ
त्यो एटेट खाएको मैले
म्युट।
हाई देविका हजुर।
जेठान चाहिँ रेड लेभल खाएको।
रक्सीको नसा पनि यिनीहरू आमामामा रक्सी खाएर कुरा गर्छन् है आमा।
सबै चाहेको छु, चाहन चाहिँ भिनाजुलाई देखाउनु न, भिनाजु यहीँ हुनुहुन्छ भाइ। त्यही हामी कफी खाएर भन्दा चाहिँ कफी देऊ मलाई त के खाइदिएको।
होइन, ड्रिङ्क्स गर्दा टाइमली ड्रिङ्क्स गर्दा त ड्रिङ्क्स पनि मेडिसिन हो नि त।
कहिले काहीँ त राम्रो हो है दिदी।
कहिले काहीँ राम्रो।
नसा हाल्छ नि उसमा के अरे।
अनि दिदी ल एउटा कुरा, कसैलाई किडनीमा स्टोन भयो भने बियर खानु भन्छ?
ए एउटा कुरा भन्छु म, ल एउटा कुरा भन्छु दिपा दिदी, ए त्यो मसँग बस्ने साथी लकडाउनमा 14 17 पोइन्टको पत्थरी,
17।
17 एमएमको भन्न, एमएम।
17 एमएमको पत्थरी पाइप हालेर राखेको, के अरे अपरेसन गर्ने भनेर लकडाउनले एम्बुलेन्समा पठाइदियो। पठाएपछि मैले त अब तिनीहरू त धादिङका बाहुन हुन् होइन, अनि मैले कविता भने, कविता हो नाम पनि सुन्दै हुन्छ त, कविता दाहाल हो क्या। अनि एउटा कुरा भन्छु, मान्छे हो भने मान्छु भने लकडाउनभरि हामी सँगै थियौँ, बाहिर निस्किनु दिँदैन थियो, यता घर उता घर पनि जानु दिँदैन थियो नि त। अनि त्यहाँबाट एउटा कुरा भन्छु, मान्छे हो भन दाइ दाइ भने उसको बुढालाई दाइ एउटा कुरा गर्छु, नरिसाउनु होला, तपाईँहरूको त त्यो चल्दैन मलाई थाहा छ, कवितालाई एक कार्टुन बियर ल्याइदिनु, दिनमा एउटा मात्र खाना दिनु, त्यो पथरी गएन भने मेरो मुखा थुकिदिनु भनेको अपरेसन गर्न रेडी, एम्बुलेन्समा लान रेडी बनाए मान्छे, तिमी चुप लागिबस्छ, दिनकै एउटा बियर खाइदियो भनेको, ओइ अपरेसनै गर्नु परेन।
हो, एउटा पत्थर कट्टा भन्ने रुख हुन्छ, त्यो पात पनि बिहान बेलुका खायो भने
बियरले त होइन, बियरले त यस्तो गर्छ क्या दिदी, बियरले चाहिँ किनभने पिसाब लागेको लागि गर्छ र एकदम भनौँ न त्यो माथि ढ्याउ पनि आउँछ र पिसाब पनि लागेको लागि गर्छ क्या, त्यो कारणले पत्थरी जाँदो रहेछ।
बियर प्लस एक्सर्साइज अनि
एक्सर्साइजले जाँदैन, गदको झोलले पनि जान्न, बियरले जति गदको झोलले जान्न ल।
गद पनि गर्मी चिज खानुपर्छ क्या।
गदको झोल, बियर प्लस एक्सर्साइज। एक्सर्साइज गर्दा पनि त्यो ढुङ्गा माथि तल माथि उफ्रे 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 गर्दा त्यहाँ फुत जान्छ क्या।
कस्तो मजाले त्यो कविता त कति खुसी भयो कि बिचारी, अहिले पनि त्यसको छोरी मेरो हातमा जन्मेको पुत्त यसरी भाइ, यसरी जन्मे।
12 एमएमको मभित्र थियो त्यो।
यसरी हातमा जन्मेको उसको छोरी ठुलो मामु भन्छ, अहिले ठुलो मामु भन्ने भइसक्यो, कति ठुली भइसक्यो। हेलो दिदीहरू भन्नुभएको छ हजुर।
तर जेन्ट्स लेडिजलाई एकदम सजिलो हुन्छ, जेन्ट्सलाई एकदम दुःख हुन्छ।
के हुँदैन सिस, त्यो पत्ताले मेरो 3 चोटि भयो सिस, अपरेसन गरेको भर्खर पनि गरेर बसेको छु सिस। कहाँ पत्थरी पनि कहाँ पसेको भन्ने हुन्छ नि त, किडनीमा।
त्यो पत्ता पत्थर कट्ठा पत्ता भन्नेले त्यो पत्ता पनि टाइमली खानुपर्छ। मेरो एकजनाको चाहिँ मेरो आँखै अगाडि गयो, बियरले पनि खान्छ हुँदैन सिस्तो पत्ताले 3 चोटि अपरेसन केमा, किडनीमा थियो कि गल ब्लाडरमा थियो कि पित्त
पत्ताले हुँदैन, बियर खानुहोस्। होइन, यस्तो यस्तो बियर खाएर यताउति नाच्नु घर वरिपरि 2 कार्टुन बियर सक्नु भएन चाहिँ नि मलाई भन्नु।
2 कार्टुन सक्नु 10,000।
होइन, यति दिनमा होइन नि त, एउटा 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 खाने हो नि त, बेलुका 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 एउटा खाने हो क्या।
हो, अब यहाँ रक्सीका कुरा पनि भयो अब।
ल ल, अब हस्पिटल बन्द हुने भयो। होइन, त्यस्तो भन्न खोजेको होइन, स्वास्थ्यलाई पनि राम्रो हुन्छ भनौँ न।
किडनीमा हुँदैन, बियरले हुन्छ बरु रे। किडनीमा बियरले हुने हो, पित्त थैलीमा चाहिँ हुँदैन भन्नु न।
पित्त थैलीमा चाहिँ अपरेसनै गर्नुपर्छ, किडनीमा चाहिँ बियरै खानुहोस् ल।
किडनीमा पिसाब थैलीमा हुन्छ नि, त्यो चाहिँ जान्छ बियरले।
बेबी पाउँदा न त्यस्तो त हुँदैन होला, स्टोनले त्यस्तो हुँदैन। ड्रिङ्क्स चाहिँ नगर्नु है बेबी छ भने, ड्रिङ्क्स गर्न नो अल्कोहल।
केही हुन्न, उसले उसको नि बेबी नै थियो, छोरी थियो।
ओइ खान हुन्न, बच्चालाई असर गर्छ, मेन्टली असर गर्छ।
बच्चालाई असर गर्छ नि नानी।
त्यही त, के अरे श्रेष्ठको मजाले छ्याङ खुवाएर सुताउँछन्, सुत्केरीमा पनि बेबी हुने बेलामा पनि मजाले छ्याङ खाएर सुत्छन्, रक्सी खाएर सुत्छन्।
अनि छ्याङ र रक्सीमा धेरै फरक पर्छ नि त अनि।
हो, हाम्रो गाउँतिर पनि त्यही हो।
ए हेम दादा दर्शन के छ दादा, माथि आइस दादा, आफ्टर लङ टाइम मेरो दाई, हाम्रो समाजसेवी दाई हुनुहुन्छ हेम थापा, सबैजनाले फलो गर्नु।
को हो यो दिदी? मलाई फलो गरेर रहेछ।
एकदम एकदम समाजसेवी दाई हुनुहुन्छ।
होइन क्या, नौमती बेला चाहिँ ए
खै जसो कहाँ
गर्दैन बियरले त ठिक हुन्छ, यो कुरा सही हो देविका। अँ।
के छ दादा हजुर आराम होइसिन्छ? भाउजू आराम होइसिन्छ?
दादाले
बेबी कन्सेप्ट भएपछि जुन गर्नु हुँदैन।
हो, ठिक भन्नुभयो देविका सिसले। हाम्रो नेवारकोमा छ्याङ खानुपर्छ सुत्केरीमा नि खानुपर्छ। बेबी हुने बेलामा नि रक्सी पनि तताएर मजाले घिउमा दिन्छन् अलरेडी मलाई देखेको आँखाले सबै दिन्छन् केही।
ओ हिरो एकदमै के भन्छ अरे हाम्रो हेम दाजु त हाम्रो लागि हिरो हो, भगवान हो, समाजसेवी हुनुहुन्छ। आज परदेशमा भएर पनि दुखी गरिबहरूलाई हेर्दा हेर्दै यति 7-8 करोड पैसा पठाइसक्नुभयो नेपालमा।
यिनीहरूको नाटक हेर्नु, नाटक, यिनीहरूको नाटक।
केटाकेटी जस्तै खाने यिनीहरू दुईजना बुढेसकाल लाएर नि।
नाटकै भिनाजुको आज आमामा चुमुक चुमुक भएको छ। त्यो बैंसलाई कहाँ लगेर खेर फ्यालौँ भए यो भिनाजुलाई।
100%।
ल हेर्दा, ल ल हेर्दा, ल हेर्दा, मलाई जलाएको होला है।
त्यो बिदा भएर सन्केका हुन् यी ज्वाइँ।
अँ हजुर, लट्टै चुमुक चुमुक भएको छ कि भिनाजुको हड्डी चिला छ।
अनि 3 दिन छुट्टी हुन्छ, बुढी 1 बजे राति आउने, अनि ड्युटीमा कहाँ अनि बोलाउँदैन नि त। 3 दिन, 3 दिन, 3-4 दिन छुट्टी।
ए
नाटक हेर, नाटक थियो अहिले अहिले।
च हिच अझ च भन्छ भनेको च थिचन त च थिच।
ल ल ल ज्वाइँ, एकचोटि हिम्मत छ भने चुपा खाएर देखाइदिनु त, हामी नि हेरौँ।
च हो च। खान्छन्, किन नखानु, किन नखानु? ए
ल धन्यवाद है धन्यवाद दिनु भएकोमा।
खान्छन्, होइन, खान्छन्, खान्छन्, खान्छन् हो के खान्छन् के।
अँ रहेछ, म त पहिला देखेको है।
ल अब सबैजना रमाइलो गर्नु, म पनि टाटा भन्छु।
भिना आउनुभयो।
आइस होइन, साँझ आइसिन्छ।
यहाँ कसम।
मार्ने भयो आज देविकाले। ए भिनाजु कति मुख पत्तर पत्तर बोलेको छ छोरी मान्छे जस्तो।
पानको पात, पानको पात, धानको जुम्के। लु ल, हामी नि लाइभ बस्दै लुगा लगाउँछ
तर पानको पात मासु नभई रुच्दैन धानको भात भन्थ्यो।
हो, मासु नभए भात खाँदैनन् भए हाम्रो त।
मनको पात माया तिमीलाई सम्झिन्छु दिनको रात म
दिनको
भिनाजु जानु जानु, लुगा लाउँदै
चाहिँ
ल।
गर्नु।
हजुर।
तपाईँ कहाँ जाने भने लुगा लाउँदै गर्नु। ए म्यासले म्युट
कता
बन्न
राख्छौँ तेरो
होला नि आज बुढाबुढीका।
उनी उता म यता जुनको टाढा छ तर बिरानो नसम्झ।
माले तँलाई हेर अहिले मैले फोन गर्छु नि अहिले लाइभ कट गरेर।
नसम्झा माया गाडा छ, मलाई नि आउँछ हौ, कस्तो के साह्रो भन्ने हो।
गुड।
कसम गुटुर गुटुर गर्न
भिनाजु आज लास्टै मस्किया छ
भेनाजुलाई के चाहिन्छ अब
लाग्यो मान्छे कसम
ओइ किन?
दिनु है देवी, भेनाजुलाई के के चाहिन्छ अब दिनु है देविका सिसले।
लाइभ बसेर बर्बाद बनाइदियो मेरो लाइफ यार यो बुढीले यार।
ओके दिइरहेको छु, के गर्नु, दिएर पनि नपुगेको हो के,
तर मलाई
बढी हो ज्या, बढी हो ज्या।
दिएर पनि नपुगे अब कसम हो। तर खै हुन त 40मा रमाउने भन्ने एउटा गीतै छ नि, त्यस्तै भएर पनि होला होइन।
भिनाजु त्यस्तो भएको छ र तपाईँ हेर्दा त भिनाजु सोझो सोझो छ।
My brother okay English Mangala के भने इङ्ग्लिस बोल्न त आउँदैन। दिपा दिदी मलाई त इङ्ग्लिस आउँदैन। My brother okay के हो,
खै
के भने दिपा दिदी
म त आउँदैन भाइ।
my brother wake up when he saw the Mangala.
के अरे दिदी, के भने त्यो?
त्यो भने के हो
के होइन,
भन्नु न,
के होइन,
राम्रो कि नराम्रो?
राम्रै हो, त्यस्तो नराम्रो होइन।
म त्यस्तो छड्के भाषा बुझ्दैन के।
सोच राम्रै हो।
दिपा सिस्टरले हामीलाई त मार्छन् नराम्रो भन्यो भने अनि आफूले भन्ला नि त गार्ला कुरा बुझाऊ नि केटी हो यहाँ यति।
म त बोल्नै दिन्न। यो देविकालाई मिल्थ्यो भने मैले त्यो कालो टेप लगाइदिन्छु।
सिलाइदिन्छ।
मङ्गला मङ्गला कता गयो कमेन्ट त लु मङ्गला र देविका।
मङ्गलाले देखेर उसको भाइ जुट्ट उठ्यो रे क्या, त्यो भनेको रे।
हावा बोल्नुभयो है यो चाहिँ है।
ए गाइस, मलाई देवीका
हावा यो अति के खुब इङ्ग्लिस पढ्न जानेका रहेछौ माटो।
इङ्ग्लिस चोली सबैले।
बरै।
गाइस, डबल ट्याप त हान्नु तपाईँहरू। आमामामामा, के हल्लाएर बसेको तपाईँहरू?
इङ्ग्लिस चाहिँ सबैलाई आउँदो रहेछ अरे। आउँछ सीता?
अब आउँदैन त, आउँदैन हो, आउँदैन हामीलाई।
ओहो,
म सबैलाई केही भन्न चाहेन।
सबैलाई I love you भनिदिनु के ज्वाइँ, मिस you भनिदिनु, I love you भनिदिनु, सिधै त कुरा।
के भन्नु त, हाँसो लाग्यो, यहाँ म्यासेज आइसक्यो मलाई।
आज म बुढी लिएर घुम्न जाँदैछु।
कति बेला नै उठ्नुहुन्छ मङ्गला देख्नुहुन्न भनेको।
सबैलाई नमस्कार।
इङ्ग्लिस टिचर हो अनि पढ्न आउँदैन त दिदी।
ए म्युट खोलेर भन न हौ।
आउँछ कति कुरा तपाईँहरूले कसैलाई कति कुरा नि त्यहाँ म्युट गर्नुपर्छ, कति कुरा भन्दाखेरि स्पष्ट बोल्न मिल्दैन, तपाईँहरूले नबुझ्ने। तपाईँहरू पढे लेखेको मान्छे हो भने कसैले ब्याड कमेन्ट गरिरहेछ, उनीहरूले बुझ्ने शब्द छैन भने मैले त्यही उल्था गरेँ भने म राम्रो हुन्छु?
त्यही त।
साह्रै दामी दाजु।
आइआमा।
अलिकति छैन तपाईँहरूमा सेन्स?
मलाई आधी घन्टा टाइम दिनु।
त्यसलाई कारवाही गर्ने कुरा गर्ने हो भने म्युट ब्लक अप्सन छ, गर्ने सके राम्रै हो भन्ने। अचम्म छ, म त कहाँ चाहिँ जानु होला। सबैलाई आउँदो रहेछ। तपाईँलाई इङ्ग्लिस आउँछ भने ल माथि आउनु।
भन्न त राम्रो भने हो, तर अर्थ गलत लायो अरे।
यो सीता थापालाई ताना त, उसलाई त्यही वर्ड नेपालीमा बोल्न लाउ त, म उसलाई कति सभ्य मान्छे भन्छु। ल बोला त नानी,
ताने।
बोला त।
ताने त आउनु सिस्टर, माथि आउनु।
ल तपाईँले त्यो मान्छेले बोलेको लेखेको वर्ड नेपालीमा सेम टु सेम उल्था गरिदिनु, तपाईँलाई अलिकति पनि सम्मान गर्छु म। ल कति कुरा कसैलाई नराम्रो भनेको छ भने पनि त्यसलाई इग्नोर गरेर राम्रै हो भनिदिनुपर्छ।
खै ताने।
नराम्रो भनेछ फल्नाले उफ्राउने
मेरो दाइले मङ्गलाले काम गर्ने ठाउँमा काम गर्नुहुन्छ अरे, हो र?
समय।
को दाइ?
कमला जोशी के थाहा।
म त छक्क पर्छु मान्छेहरू।
को दाइ? म त चिन्दिनँ त। को को दाइ? ए, म कहाँ युरोपमा छु, के भन्छ हौ? कहाँको कुरा गर्नुहुन्छ यार? म त यस्तो कुरा जान्दिनँ। मेरो भिनाजु किन गेसमा आउँदैछ?
नतानै नताने, जे पाते बोल्छन्। नतान नतान।
भिनाजु, तपाईँ धेरै नाटक नगर्नु ल। तपाईँ अन्तै जानु बाहिर, अनि मात्र लिन्छु।
तपाईँले गलत अर्थ लाएर पो भने हो त सत्यहरूलाई त तपाईँहरूलाई केही भनेर मैले रे।
भोलिबाट भेना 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 भन्यो भने कसममा बापत लगाइदिन्छु जाट्टो सक्यो।
ला भाइ, म त्यसो भने म तानिदिन्छु म भिनाजुलाई।
भगवान्ले देवीका शिशलाई त्यसरी खुसी राख्नु तर कर्मको फल भोग्नु
म त
यस्तो हो के सीता थापा सिस्टर, तपाईँले भनेको कुरा एक्ज्याक्टली मैले बुझेँ।
पर्यो भन्नु निकै नराम्रो होला रे।
इङ्ग्लिसमा नेपाली मैले त्यो उल्था गर्न सक्दिनँ, मेरो एजुकेसनले मैले दिँदैन। मैले यिनीहरूलाई हरेक नराम्रो बोल्छन् भने मैले म्युट बस, चुप्प लाग, कसैको बारेमा नबोल या केही नगर भनेर भन्ने। सेल्फिस तेरो चुरीफुरीमा टोक्ने तँलाई मैले चिनेको छु।
के भन्छ हौ, तेरो चुरीखुरी बढी छ, अर्काको पोइ खोसेर उकिस भन्ने चाटी भाग मङ्गलासँग।
मङ्गलासँग बोल्न सिक, तँसँग बोल्न सिक। यसलाई म्युट किन भएन?
खै के भनेको होला, म त बुझिनँ है यस्तो कुराहरू।
यस्तो हुन्छ क्या तपाईँले भनेको कुरा।
ए दिपा दिदी, मसँग त फ्रेन्ड रहेछ त यो मान्छे।
है हेर हेर को हेर।
हाँ? खोइ त अब कता गयो त नि? अब तपाईँले उडाइसक्नुभयो त नि।
मलाई पनि फलो गर्नु भएको रहेछ।
खोइ ल्याउनु त,
होइन, मैले तपाईँहरूले भनेको कुरा पोजिटिभ वेमै लिएको छु, तर मैले सकिनँ भन्नलाई त्यति मात्रै हो।
खोइ ल्याउनु नि, हेरौँ भनेको तपाईँ पनि
खोइ म त थाहा छैन यार, के भन्छन् भन्छन् यार।
पुऱ्याइदिइसक्यो।
हेर्नुहुन्थ्यो नि त। मसँग साथी रहेछ कि, म त ब्लक हान्छु नि त आफ्नो साथीभाइले त्यस्तो भनेको। आमा
आयो छोरा खेल्न जान हुन्न। हिजो मम्मीले के भने त?
ल सबलाई नमस्कार, welcome छ।
jacket लगाउँछ, बाक्लो येल्लो कलरको ज्याकेट लाऊ, बाक्लो सुरुवाल लगाऊ।
मङ्गला दिदीलाई मलाई पनि गेस्टमा लिनुभयो, thank you so much.
अहिले झारिदिन्छु नि म फेरि तपाईँलाई।
भिनाजु ल्याङ ल्याङ नगर्नु है मलाई।
होइन होइन, कहाँ ल्याएको, त्यस्तो होइन।
तपाईँलाई म झार्छु नि, म छु नि त बुढीको हातमा रिमोट कन्ट्रोल, रिमोट कन्ट्रोल।
फेरि यिनीहरू बाँध्न थाले हेर्नु है। अब फेरि यिनीहरू बाँध्छ मलाई ल्याङ ल्याङ बिचमा।
बाजेको होइन क्या, ऊ मैले झारेको नि जाने बाहिर जाउँ भनेर।
को रहेछ?
अनि खेल्न जाने ल।
अनम्युट गरिदिनु भन्नु।
35 मिनट मात्रै है छोरा।
ल ल ल, सबैजना हामी नि बाहिर जाने एकछिन, अहिले अहिले आउँछौँ ल।
यहाँ गुटुर गुटुर
ल ल, जाऊ जाऊ। खेल्न जाऊ।
अहिले 12 बजी जान, म ठ्याक्क ड्युटी जाने बेलामा म लाइभ बस्दिनँ क्या।
ल है कुमार ब्रो, अब देविका सिससँग गेम नखेल्नु होला है अरे। अरूको कुरा
दुईजना बुढाबुढी।
यति रमाइलो कुरा गर्दा कुरा नगर्नुहोस् हो नि सयो। रमाइलो कुरा गरेको हामीले कसैका कुरा गरेको छैनौँ। अब ओइ त पनि अब एकछिन अफ हो, अहिले बसौँ ल।
म पनि धेरै बेर बसेँ आज त अफ।
अब त दिपा दिदी धेरै बेर बस्नु, त पनि बसिस् ल भयो।
ल बाई।
ल ल आज ल देवीका छोडिदिनुहोस्।
ल घुम्नु है, have a good day, have a fun, enjoy.
सबैलाई ल दिदी गुड नाइट।
हात कहाँ छ?
अच्छा, गुड नाइट।
ल सबैलाई गुड नाइट।
ठ्याक्क म त 20 12 बजे जान्छु।
ल बाई।
12 बजे जान्छु ठ्याक्क, 12:30 बजे हिँड्न। कति बज्यो?
1:55 भयो।
एकछिनमा हिँड। अब 55 भनेपछि 2:20मा हिँड। म पनि यहाँबाट ठ्याक्कै हिँड्ने बेला हुन्छ, 20 मिनट बसौँ।
ल है गाइस, मेरो का अपडेटका खलो नबनाइदिनुहोस्। यहाँ त 30 मिनट गुटुर गुटुर।
यो भिनाजुलाई आज कसम के भएको छ कि म त बुझ्नै गाह्रो भएको छ। यो भिनाजुलाई आज के भएको छ? भिनाजु, भिनाजु, भिनाजु।
त्यस्तो बोल्नु हुन्न भन्छु, बोल्छन् के।
नबोल्नु कि भिनाजु यार, भिनाजु, भिनाजुलाई नि म बुझ्नु न भिनाजु, तपाईँ त यार यत्रो बुझ्ने मान्छे, बुझाकी मान्छे, किन किची किची गरेको? सम्झ न काली यार, तँलाई सम्झाउनु पर्ने मान्छेले तैँले सम्झाउनु परिरहेछ यार आज भिनाजुलाई। कन्ट्रोल गर्न, कन्ट्रोल यार, ड्राइभर होइन त। गाइस डबल ट्यापिङ हान्नु न मुटुहरू। सबजनाले डबल ट्याप मेरो मुटुहरू।
भिनाजु भन्न सुहाएन हौ दाइ भन्नु अरे।
मेरो बेनी। कसलाई? मलाई? मैले हेट कहाँ पहिल्यैदेखि भिनाजु भनेको, पहिला सुरुदेखि नै भिनाजु भनेको मैले।
अब कसरी दाइ भन्नु त, त्यतै भन्न।
के के बोलिसक्यो दाइले त्यस्तो बोल्छ, हामी त साइनो लगाइसक्यो। भिनाजु भएर कति कुराहरू जिस्काएर उहाँ युट्युबतिर गहा कहाँ कहाँ बिच बिचमा भा अनि कहाँ त्यस्तो हामी साइनो दाइ जोड्छौँ त, थट हुँदैन त्यस्तो। हामी भिनाजु हो, भिनाजु नै रहनेछु। म त सोल्टिनी भन्छु रे, सोल्टी भन्छु रे मेरो प्यारोले। हामी भन्दैनौँ, हामी भिनाजु नै भन्छौँ। मलाई त भिनाजु नि छैन, मेरो त रहर लाग्छ भिनाजु भन्न। कसो भिनाजु?
बहिनी होला देविका अनि ज्वाइँ भन्नु रे। बहिनी भयो नि हामी दिदी बहिनी, हाम्रो साथी, हामी दिदी बहिनी। उसले पहिल्यैदेखि भिनाजु भनेको र भिनाजु भनेको हुन्छ देविका, हुन्छ हुन्छ हजुर। सोल्टी भन्दा नि राम्रो हो। हजुरले जे साइनो लाएर बोल्नुहुन्छ त्यो राम्रो नि।
छ्या ज्वाइँ कसरी ज्वाइँ भन्ने?
ज्वाइँ त अब जिस्किसकेको कहाँ ज्वाइँ
ज्वाइँ ज्वाइँ त कहाँ ज्वाइँ भन्छ, जिस्क्याएर आमा रामधुलै बनाइसक्यो भिनाजुलाई, हड्डीको छालै निकालिसक्यो। अनि मिल्दैन नि हौ त्यस्तो त, अति नै भयो यार। तपाईँहरू पनि कस्तो कस्तो साइनो जोडिदिनुहुन्छ हत्ते।
भिडियो हुन्छ।
अಯ್यो हुँदैन क्या, हामी भिनाजु नै मान्छु म त मरेँ रे। अಯ್यो।
साँच्ची?
अಯ್यो भयो, म भिनाजुलाई भिनाजु नै भन्छु।
कसम?
कसो मलाई के के भयो?
ओइ भिनाजुलाई चके छ भन्छ छ रे।
समाधान राखिरहेको
मात्या
ओइ मङ्गला म गएँ बाई।
टक ल जा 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 जा, अति नै रिसाइरह। अಯ್यो।
भिनाजु, अयो भिनाजु बौला। ल हान है देवीका, हान भिनाजुलाई। बरु गयो आनन्दै हुन्छ, झगडा गरे नि गरून्। जानु घुम्न जानु, घुम्न जानु। नाइस भन्नुभयो त नि बत घुम्न गइस्यो। डबल ट्याप पनि हान्नु न। घुम्न जा, घुम्न जा, काली घुम्न जा। सिम लिएर आ। अयो हँसाएर हाम्रो भिनाजुले मेरो आँसु नै आएको छ यार कति धेरै। तपाईँको मोबाइल खाटमुनि पस्यो भनेको थियो, खाटमुनिबाट झिक्यो?